मान्छे बसेर नै चलाउने हो, चलाउनलाई चाहिँ, बट अपरेट चाहिँ गरिराख्नु पर्दैन।
ए, रिमोटबाट नै अपरेट गर्न चाहिँ मिल्ने भयो, टाढैबाट पनि अपरेट गर्न प्रकार।
मिल्छ। अब फ्लाइङ ट्याक्सी हो, यसको व्हिल्स छैन। यो vertical landing and take off electronically operated चिज भयो। 50 किलोमिटर्सको रेन्ज छ। एकपल्टको वान टाइम चार्जिङले, एकपल्ट ब्याट्री चार्ज गरेपछि त्यसले चाहिँ 50 किलोमिटर्सको रेन्ज दिन्छ।
फाइनली नेपालमा उड्ने कार यानि कि फ्लाइङ ट्याक्सी भित्रिसकेको छ र यो ट्याक्सी कस्तो छ भनेर अलिकति हामी तपाईँलाई देखाउन गइरहेछौँ र म यतापट्टि बसेर पनि गइरहेको छु है। र यता भित्रपट्टि देख्न सक्नुहुन्छ दुईजना मजाले बस्न मिल्ने गरेको छ। यहाँनिर दुईजना मजाले बस्न मिल्छ। बस्दा पनि यहाँ लेग देख्न सक्नुहुन्छ, तलसम्म हाम्रो लेगहरू गइरहेछ र यहाँ केही छैन, एउटा स्क्रिन मात्रै छ, सिधा यो स्क्रिन राखेको छ। र यतापट्टि यो सिट बेल्ट मजाले दुईजना यतापट्टि बस्न मिल्ने भयो। र यो लगाइसकेपछि हामीले मजाले यसले चाहिँ सर्टेन किलोमिटरसम्म चाहिँ हामीले फ्लाइ गर्न मिल्ने भनेर बताइएको छ। र यो फ्लाइङ कार चाहिँ MAW group अन्तर्गतको MAW वृद्धि ले चाहिँ नेपालमा बिक्री वितरण गर्ने च्याङ्गान ब्रान्डको चाहिँ दिपाल को प्रोडक्ट रहेको छ। यो फ्लाइङ ट्याक्सीको अगाडिपट्टिको पार्ट त देखिसक्नु भएको छ, यो पछाडि कसरी डिजाइन गरेको छ भनेर अलिकति हामीले यहाँ देखाउनु गइरहेको छ। माथिपट्टि यो ब्याचिङहरू गरिएको छ र माथि त्यो एउटा एन्टेना टाइपको हामीले देखिरहेको छौँ र यहाँ चार्जिङ पोर्ट जस्तो छ यतापट्टि पछाडिपट्टि। हामीले यो चाहिँ अब चार्जबाट चल्ने भएको भएर चार्जिङ पोर्ट पनि हामीले यहाँ देखिरहेको छौँ। र हेर्दाखेरि चाहिँ निकै ठुलो ड्रोनकै टाइपको देखिन्छ, तर यो चाहिँ अब मान्छे बसेर मजाले चाहिँ एउटा ठाउँबाट अर्को डिस्टेन्ससम्म जानको लागि चाहिँ यसलाई युज गरिन्छ। र केही जानकारी दिनको लागि हाम्रो बिचमा म्याम हुनुहुन्छ। म्याम, परिचयबाट सुरुवात गरौँ न।
हजुर, मेरो नाम लक्ष्मी घिमिरे हो।
हजुर,
म दिपालको one of the employee from Deepal, Deepal represent गर्छु।
यो ट्याक्सीको बारेमा अलिकति बताइदिनु न। फ्लाइङ ट्याक्सी नेपालमा पहिलोपटक आएको छ होइन, धेरैको चासो पनि रहन्छ कस्तो होला के होला भन्ने कुराहरू, यसको बारेमा अलिकति बताइदिनु न, यो कस्तो प्रकार?
यो चाहिँ अब फ्लाइङ ट्याक्सी हो, यसको व्हिल्स छैन। यो vertical landing and take off electronically operated चिज भयो। अटो पाइलट मोड हुन्छ यसमा, GPRS system track गरेर चाहिँ यसलाई भर्टिकली एउटा डेस्टिनेसनबाट अर्को डेस्टिनेसनमा सेट गरेर चाहिँ ल्यान्ड गर्न सकिन्छ।
ए, पाइलटहरू चालक केही पनि चाहिएन?
हुँदा पनि हुन्छ, नहुँदा पनि हुन्छ। मान्छे बसेर नै चलाउने हो, चलाउनलाई चाहिँ, बट अपरेट चाहिँ गरिराख्नु पर्दैन।
ए, रिमोटबाट नै अपरेट गर्न चाहिँ मिल्ने भयो, टाढैबाट पनि अपरेट गर्न।
मिल्छ।
कति डिस्टेन्ससम्म चाहिँ यसले उडान भर्न सक्छ, कति किलोमिटरसम्म जान सक्छ?
यसको अहिले अब भेरिएन्ट्सहरू डिफ्रेन्ट डिफ्रेन्ट भेरिएन्ट्सहरू छ। जुन अहिले हामीसँग चाहिँ यसको चाहिँ अहिले टेस्टेड चाहिँ 50 किलोमिटर्सको रेन्ज छ। एकपल्टको वान टाइम चार्जिङले, एकपल्ट ब्याट्री चार्ज गरेपछि त्यसले चाहिँ 50 किलोमिटर्सको रेन्ज दिन्छ र 50 किलोमिटर्ससम्मको डेस्टिनेसन नै सेट गरेर फ्लाइ गर्नुपर्ने हुन्छ।
ए
यो चाहिँ चाङ्गान अटोमोबाइल कम्पनीको यो चाहिँ फ्लाइङ ट्याक्सी भयो। साथसाथै यो दिपालको फ्लाइङ ट्याक्सी, साथसाथै दिपालको हामीसँग अहिले S07, S07 ICA भयो, L07 सेडानमा भयो, S05 recently lunch भएको भेहिकल छ, अनि हामीसँग E07 छ। साथसाथै चाङ्गानको एभाटार भन्ने गाडी छ अनि लुमिन छ।
हुन्छ म्याम, ओभरअल यसको बारेमा धेरै कुराहरू त बताइदिइसक्नु भएको छ। आगामी दिनमा हामी अरू डिटेलमा पनि जानकारी राख्नेछौँ र यो डिस्प्लेमा राख्नु भएको छ र अलिकति व्यस्तताको बिच पनि समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.